रातभर जागराम बसेर आइतबार ब्रह्मा मुहुर्तमा सार्वजनिक गरिएको बालेन शाह र रवि लामिछाने बीचको ७ बुँदे सम्झौताले नेपालको राजनीति तरङ्गित बनेको छ। आइतबार बिहानैदेखि सामाजिक सञ्जालमा रवि र बालेनले अङ्कमाल गरेका तस्बिरहरू सार्वजनिक भइरहेका छन्। चुनावपछि बालेन शाह रासोपाको संसदीय दलको नेता र प्रधानमन्त्री बन्ने अनि रवि लामिछाने पार्टीको सभापति रहने गरी गरिएको सम्झौतालाई लिएर समर्थकहरूमा उत्साह छाएको छ। आगामी चुनावमा अब रासोपा बलियो शक्ति हुने दाबी गर्न थालिएको छ। वैकल्पिक राजनीतिक शक्तिहरू यसै गरी मिल्नुपर्छ भन्दै सम्झौताप्रति समर्थकहरूले खुसी व्यक्त गरेको पाइन्छ। सामाजिक सञ्जालका प्रतिक्रियाहरू हेर्दा कतिपयले कुलमान घिसिङ, हर्क सम्पाङ लगायत अरूलाई पनि समेट्नुपर्ने प्रतिक्रिया दिएको देखिन्छ। जेनजी आन्दोलनका अन्य युवाहरूलाई पनि समेटेर अघि बढ्नुपर्ने आवाज उठेको छ। कतिपयले यो सम्झौतालाई भारतमा बीजेपीले नरेन्द्र मोदीलाई प्रधानमन्त्री बनाएको मोडलका रूपमा व्याख्या गर्न खोजेको देखिन्छ। पार्टीको नेतृत्व एउटाले गर्ने तर सरकारको नेतृत्वमा अर्कैले गर्ने विधिमा जान खोजे जस्तो देखिन्छ। सम्झौतामा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको अपनत्व समेत रासोपाले नै लिन खोजेको देखिन्छ। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा जितको सुनिश्चितता गर्ने विषयमा केन्द्रीय रहेर गरिएको यो सम्झौताले केही प्रश्नहरू भने अधुरै छाडेको छ। सम्झौताले रवि र बालेन दुवैमाथि केही जोखिमहरू पनि देखाएको छ।